सागरकी आमाले आफ्नो छोरालाई त सिद्ध्याइन् सिद्ध्याइन्, आफ्नो बुहारी र नातिनीको भविष्यसम्म पनि अन्धकारमा बनाइदिन्। आफ्नै छोरालाई त्यो ठाउँसम्म पुर्याउन सक्ने ती पापी सासू, कान्छीकी पापी सासूले आज भने गल्तीको रियलाइज गरिरहेकी छिन्। छोरा, मबाट गल्ती भएकै हो, मैले यस्तो हुन्छ भनेर सोचेको थिएन, पैसाको लोभमा मैले यस्तो कदम उठाउनु साह्रै ठुलो गल्ती गरेछु, छोरा सरी, मलाई माफ गर्दे है भन्दै गर्दा सागरको हाम सक्कल अर्थात् सागरको झझल्को उसको आँखा अगाडि आउँछ। तँलाई म कसरी माफ गरौँ, तँलाई म आमा भन्नलाई पनि लाज लाग्न थालिसक्यो, तँ जस्ती आमा त कसैको पनि नहोस् भन्दै बोलेको र सजमूल नै मान्छे नै देखिरहेको हुन्छ, अर्थात् सागर नै देखिरहेका हुन्छन्। तर त्यति नै बेला भाइ पनि त्यहीँ आइपुग्छन्। आमा आत्तिरहेको देखेपछि के भएछ भनेर सोधिरहेका हुन्छन्। तर सोद्धा पनि आमाले सागर आएको छ, मलाई मार्न खोज्दैछ भन्दाखेरि कान्छीको यता भाइले भने कोही पनि छैन भनेपछि के सागर यहाँ छैन त भन्दै सोधिरहेकी हुन्छन्। र उता कान्छी भने अझै पनि बेहोसीमै छिन्, होसमा कहिले आउने हो टुङ्गै छैन। र कान्छाको पनि आफ्नो गर्लफ्रेन्डसँग नराम्रो भएपछि भेटेर सम्झाउनको लागि भनेर कान्छा आफ्नो गर्लफ्रेन्डको गाउँसम्म पुग्छन्। तर गाउँमा पुग्दा आफ्नै साथीलाई आफ्नै कुरा काटिरहेको र आफ्नो बेइज्जत गरिरहेको देख्छन्। त्यो सारा देखिसकेपछि अलिअलि भएको माया र विश्वास पनि त्यहीँबाट तोडेकी हुन्छन् तिनले। तर तिनकी साथी भने एकदम बुझाकी रहेछिन्, यदि तैँले साँच्चीकै छोडेकी होस् भने भन है, म पनि फ्री नै छु, यतिको ह्यान्डसम केटालाई पाउनु भने म चाहिँ छोड्ने थिइनँ, खुट्टामा समाएर माफी माग्ने थिएँ भनेर ती केटी त्यहाँबाट बाटो लाग्छिन्। र कान्छीको गर्लफ्रेन्ड सायद कान्छालाई भेट्न गएकी हुनुपर्छ, बाटोमा कान्छालाई रोकेको हुनुपर्छ, त्यही भएर कान्छा रोकिएका थिए। त्यति नै बेला यो एपिसोड पनि सकिएको थियो र अब के हुन्छ त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।